प्रधानमन्त्री हामी भइ नै सकेका छौँ, म त्यो कुरा चाहिँ दोहोऱ्याउन चाहन्छु। हामीलाई त्यसको लोभ छैन। फेरि हामी सजिलै प्रधानमन्त्री छोडेका मान्छेभित्र पनि पर्छौँ। त्यसकारण हाम्रो चिन्ता र चासो चाहिँ अब देशमा राजनीतिक स्थायित्व, सुशासन र विकास निर्माण, समृद्धि त्यो कसरी गर्ने भन्ने हाम्रो चासो हो। म यो कुरा प्रश्न गर्न चाहन्छु। र प्रधानमन्त्रीजीसँग कुरा हुँदा राष्ट्रिय सभाको बारेमा पनि कुरा भएको थियो। हाम्रो संविधानको अहिलेको व्यवस्था अनुसार राष्ट्रिय सभाका सदस्यहरूको निर्वाचन गर्न चाहिँ खालि प्रदेश सभा र प्रतिनिधि सभाका सदस्यहरू मात्रै होइन, गाउँपालिका नगरपालिकाका सदस्यहरू समेत र त्यसमा मतभार फरक फरक गर्ने कुरा पनि गरेको छ र एकल सङ्क्रमणीय भन्ने कुरा चाहिँ संविधानले गरेको छैन। त्यसकारण त्यहाँ समझदारी बनाएर पार्टीहरूको बिचमा छिटोभन्दा छिटो यो समाधान गर्नुपर्छ भन्ने बारेमा सरकारको मैले ध्यान आकर्षण गराएको थिएँ। र अरू कुनै त्यस्ता गम्भीर नियुक्तिहरू जस्तै गभर्नरको पनि कुरा चलेको थियो मिडियामा, त्यो बारेमा पनि मैले यो राजनीतिक दलहरूको बिचमा समझदारी नबनाइकन अहिलेको सरकारले गर्न खोज्यो भने निर्वाचन सम्पन्न गराएर सरकारले राम्रो काम गरेको सन्देश गएको छ, फेरि एक दुईटा नियुक्तिले नराम्रो नहोस् भनेर मैले प्रधानमन्त्रीजीको ध्यान आकर्षण गराएको थिएँ र उहाँले अब प्रमुख दलहरूसँग समझदारी बनाएरै जान्छु भनेर मलाई भन्नु।